नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु टिभी टुडे एचडीको प्रस्तुति कार्यक्रम बाडुली हेरेर बसिराख्नुभएका अनि बाडुलीलाई देश तथा विदेशबाट माया गर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म कार्यक्रम प्रस्तुता हेमन्ता भट्टराईको तर्फबाट कार्यक्रम बाडुली हामीले लोक संस्कृतिको जगेर्ना सहित तपाईहरूको मनोरञ्जनलाई मध्यनजर गरेर हरेक साता यही बार यही समय लिएर आउने गर्दछौँ र आजको बसाइमा पनि हामी आइसकेका छौँ। त्यसैले आजको बसाइलाई पनि सदाको बसाइ चाहिँ रमाइलो गराउनको लागि हामी आइसकेका छौँ। तपाईँहरू पनि टेलिभिजन सेट अगाडि बसिसक्नु भएको छ भन्ने हामीलाई लागिसकेको छ। त्यसैले आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, आजको बसाइमा को हुनुहुन्छ होला भन्ने तपाईँहरूको मनमा खुल्दुली भइसकेको हुनसक्छ। त्यसैले त्यो खुल्दुलीलाई मेटाउनको लागि म आज भने हामीले यो कार्यक्रममा थारु गायक जो राणा भाषामा हामीले योभन्दा अगाडि बाडुलीमा लिएर आएका थिएनौँ कुनै पनि कलाकारलाई, त्यसैले म के भन्न चाहन्छु भने बाडुली कार्यक्रम भनेको समग्र कलाकारहरूलाई एकै ठाउँमा पार्ने कार्यक्रम हो, यसरी बुझिदिनु होला। धेरैले कमेन्ट पनि गर्नुहुन्छ कहिलेकाहीँ हामीले अन्य कलाकारहरू ल्याउँदाखेरि यो चाहिँ सुदूरपश्चिमेली कलाकारको मात्र हो अथवा सुदूरपश्चिमेली भाषामा बोल्नु पर्थ्यो भनेर तपाईँहरूले कति साथीहरूले कमेन्ट गर्नुहुन्छ। तर एउटा कार्यक्रम भनेको कुनै पनि ठाउँ विशेषको भन्दा पनि समग्र कलाकारलाई अटाउने थलो बनोस्, हाम्रो सोचाइ पनि त्यही हो र हाम्रो टेलिभिजन परिवारको पनि यो सल्लाहका कारण हामीले चाहिँ सम्पूर्ण कलाकारहरूलाई जोड्ने प्रयास गरेका छौँ। त्यसैले आज भने हामी माझमा हुनुहुन्छ राजु चौधरी राज, कुशल गायक, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत अनि नमस्कार छ यहाँलाई।
नमस्कार, धन्यवाद छ म्याडम।
असर लागिसकेको छ है, एकदमै व्यस्त पनि हुनुहुन्छ होला यति बेला।
हजुर, व्यस्तै। हजुर
हामी नेपाली भनेको अलिकति खेती किसानी गर्ने पनि पर्यौँ होइन, त्यसैमा पनि असारको चटारो, कतिको गीत सङ्गीतमा यति बेला व्यस्त हुनुहुन्छ कि यो कमसेकम असार लागेको छ यति बेला गीत सङ्गीत भन्दा पनि वर्ष दिन खाने खेतीभित्र अथवा लगाउँ भन्ने त्यो तयारीमा हुनुहुन्छ?
हजुर हजुर। हजुर हजुर। अहिले कस्तो छ भने अब योभन्दा पहिला चाहिँ अब अलिकति चुनावले नै डिस्टर्ब पार्यो गीत सङ्गीतहरूलाई होइन।
हजुर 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 हजुर,
चुनावको माहौल गर्दा गर्दै अब त्यो बर्खा लागिहाल्यो। यो बेला फेरि अब बर्खाको चटारो छ, अब सबैतिर त्यस्तै छ, व्यापार व्यवसायदेखि लिएर सबै त्यस्तैले अब गीत सङ्गीतमा अलिकति यो बिचमा जे होस् बर्खा रोपाइकै तयारी यताउतामा लागिदिएछ भन्नु पऱ्यो।
हो, एकदमै एकदम ठिकै छ अहिले एकदमै, किनकि यो भनेको चाहिँ मानो खाएर मोरी उब्जाउने समय भन्छन् होइन हाम्रो नेपालीमा।
हजुर, मुरी उब्जाउने समय। हजुर हजुर हजुर, एकदम एकदम।
त्यसैले यति बेला खेती गर्न सक्यो भने सबैलाई खान पुग्छ होइन, त्यो सोचेर पनि सबैजना हामी नेपालीहरू लाग्नै पर्ने हुन्छ।
हजुर। अरू बेला त अरू साल पनि यो बेला त अब कम्तीमा पनि खेत सकिसक्थ्यो नि, यसपालि अलि पानीले धोका दिएर अलि चाहिँ त्यही भएर पनि त्यसकै प्रतीक्षामा छ भन्नु पऱ्यो अहिले।
हजुर हजुर, पानीले धोका दिएर ढिला भइरहेछ एकदमै। यति बेला हामीले चाहिँ मैले तपाईँलाई अगाडि पनि भनिसकेको छु, धेरै दर्शकहरूले यो सुनि पनि सक्नु भएको होला, नसुन्नु भएको भए पनि पक्कै पनि आज फरक स्वाद तपाईँहरूले पाउनुहुनेछ। हामीले सबै कलाकारलाई समान रूपले हेर्नुपर्छ, सबै भेगलाई समान रूपले हेर्नुपर्छ। तपाईँहरूको दृष्टि पनि त्यही रहोस्, तपाईँहरूको सुझाव पनि त्यही आओस्, राम्रो सुझाव आओस्, हामी यही कामना गर्न चाहन्छौँ र यो कार्यक्रमलाई सकेसम्म बढीभन्दा बढीसम्म पुर्याएर लाइक कमेन्ट सेयर गरिदिनु होला है भन्दै हामी आज राजु चौधरी राज विशेष गरेर थारु गीत गाउनुहुन्छ, अग्रज कलाकार पनि हुनुहुन्छ तपाईँ।
हजुर,
पहिला त हामी गीतबाट नै अलिकति कार्यक्रम
ठिकै छ। अब थारू मेरो विशेष गरेर होइन, अब गीत सङ्गीत त सबै खालको मनपर्छ, तर चाहिँ अब म स्थानीय भनौँ न, आफ्नो कल्चरल बेस सुरुदेखि नै गएको हुनाले मैले चाहिँ प्रायः गरेर रेकर्डेड चाहिँ अब गाउन चाहिँ अरू गीत पनि गाइयो, तर रेकर्डेड चाहिँ मेरो थारू गीतहरू छ, म थारू गीतैबाटै सुरु गर्छु।
एकदमै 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 हजुर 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 एकदमै एकदमै
एउटा चाहिँ यहाँ पश्चिमी टाइपको छैन, म सुरुमा गर्छु हजुरको।
हजुर हुन्छ हुन्छ।
सपनामा देख्नु सुन्दर साली वही चली जाऊ रामा, सपनामा देख्नु सुन्दर साली वही चली जाऊ रामा, रातभर सतैलो दिनभर खोजैलो, कहाँ जाक करूँ विश्राम, सपनामा देख्नु सुन्दर साली वही चले जाऊ राम।
आहा, सपनामा साली।
यो हजुर, यसको भाव के हो भने सपनामा देखेँ मैले साली अथवा सोल्टिनालाई एउटा हुन्छ नि त, प्रायः गरेर थारू गीतहरूमा साली भेनाकै ऊ हाल गर्छ होइन।
हजुर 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 एकदम एकदम एकदम। जे होस् अरू गीतमा अरूलाई पनि त्यो साली भेना भनेको अरू अरू समाजलाई पनि त्यो एकदमै मन।
अब हजुर हो, त्यस्तै खालके सपनामा देखेँ मैले राम्रो एउटा चाहिँ सुन्दर सालीलाई, के अरे म त्यहीँ जाउँ कि क्या हो भन्ने जस्तो भयो क्या, त्यो भाव चाहिँ गीत छ त्यो।
हजुर हजुर हजुर। एकदम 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 एकदमै आफ्नो कल्चरलाई, आफ्नो समुदायमा भएको संस्कृतिलाई बचाउनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो।
हजुर हजुर,
त्यही मान्यताका साथ तपाईँले पनि आफ्नो समुदाय, अन्य समुदायको, पहाडी समुदायको, सबै समुदायको गीत गाउन त एउटा कलाकारलाई आउँछ नै, किनकि त्यो समुदायमा त्यो परिवेशभित्र बस्नु पनि भएको छ होइन।
आउँछ आउँछ आउँछ। हजुर हजुर।
तर आफ्नो कल्चर सबैले आफ्नो आफ्नो कल्चरलाई बचाइराख्यो भने सबै कुरा बच्छ। यही सोचका साथ तपाईँ।
अब यस्तो के हजुरले जुन सबै भाषा गीत सङ्गीतको कुरा गर्नुभयो नि, योभन्दा अगाडि सबभन्दा सुरुमा यो फिल्डमा आउँदाखेरि हामीलाई चाहिँ भनौँ न सुरुमा मेरो हाम्रो स्वर्गीय पतिराम हुनुहुन्थ्यो एकजना मेरो गाउँको दाइले लिएर आउनुभयो।
हजुर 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 हजुर
हाम्रो सुदूरपश्चिमकै वरिष्ठ एकदम लोक देउडा गायक हाम्रो आदरणीय नरेन्द्र राज रेग्मी दाइले नै हो हामीलाई चाहिँ यो गीत सङ्गीत यसरी गर्नुपर्छ है भन्ने कुरा त्यतिखेर चाहिँ होइन।
हजुर। ए ए ए ए ए हजुर हजुर, कति राम्रो। हजुर
म अब देउडा गीत त गाएको छैन, तर पनि म सुन्थेँ एकदम सँगै काम गर्दाखेरि स्टुडियोमा पनि, जब यहाँ तरियामा हुन्थ्यो त्यतिखेर पनि।
हजुर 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 हजुर।
त्यही भएर गीत सङ्गीत यस्तो हो क्या, मान्छेले जातित्वभन्दा पनि यो भावमा डुब्ने हो क्या, गीत सङ्गीतको कुनै परिभाषा हुँदैन।
एकदम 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 एकदम। हजुर, हुँदैन।
अब त्यो भन्नाले अब वास्तविक के हो भने हाम्रो आफ्नो जातिको एउटा कल्चरलाई बचाउँ भनेर लागेर मात्रै हो मैले चाहिँ, हो त्यो होइन, त्यतिले मात्रै हो, नत्र गीत सङ्गीत सबै खालको मनपर्छ मलाई।
एकदमै त्यही हो। मैले हजुर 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 हजुर। सबै खालको गीत सङ्गीत सबैलाई गाउन लगभग आउँछ, किन नआउने, किनकि हामी त त्यो सबैसँग घुलमिल भएर बसोबास गरेका छौँ नि त।
हजुर हजुर, एकदम एकदम त्यस्तै माहौलै छ,
तर मैले मेरो कल्चर भुलेँ भने, तपाईँले तपाईँको कल्चर भुल्नुभयो भने कसले बचाउने होइन?
त्यो त मेरो अस्तित्वै रहेन नि त्यो। हजुर
त्यसैले पनि आफ्नो आफ्नो संस्कारलाई सबैले बचाउनुपर्छ।
हजुर हजुर,
त्यही बचाउनको लागि तपाईँ पनि लाग्नु भएको छ।
अवश्य।
त्यसैले तपाईँको त्यो यो आफ्नो संस्कृति बचाउको जुन सोच छ होइन, तपाईँलाई त्यो हामीले सबैले सम्मान गर्नुपर्ने हुन्छ।
हजुर।
किनकि हामी सुदूरपश्चिममा बसिसकेपछि सबै संस्कार छ, सबै कल्चर छ भनेर एउटा भन्न पाउनु पनि त गर्वको विषय हो नि त।
अब यो एउटा भनौँ न हाम्रो यो चौधरी थारू जातिको मात्रै नभए हाम्रो सुदूरपश्चिमकै एउटा चाहिँ ऊ हो क्या, के अरे कल्चरल भनेको गहनै हो क्या त्यो, त्यसरी पनि बुझ्छु म समुदाय भने।
हजुर हजुर। कल्चर हो हो। एउटा त्यो समुदाय भनेको एउटा चाहिँ राम्रो, त्यसले चाहिँ एउटा पूर्ण बनाउँछ के।
हजुर हजुर,
अरू मात्रै समुदाय भएर जस्तै त्यो समुदाय छैन भने हामी अपूर्ण हुन्थ्यौँ भने त।
अपाउनुहुन्छ
तर त्यो छ, हामी जे होस् हामीसँग थारू कल्चर छ, चौधरी कल्चर छ भन्न पाउनु त अझ थप हो नि त, सुनमा सुगन्ध हो।
छ एकदम एकदम। अब यो यस्तो हो कि हाम्रो यो खास भनेपछि यसमा लाग्ने मन कसरी आयो भनेपछि गीत सङ्गीत सानैबाट मन पराउने मान्छे म।
हजुर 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 हजुर
अनि अब ऊ बेलामा हाम्रो सांस्कृतिक हिसाबले भन्ने हो भने हाम्रो सुदूरपश्चिममा जति अब जस्तै यो पश्चिमीले गीतहरू छ नि, त्यति जति त्योभन्दा पनि बेसी नै होला जस्तो लाग्छ धनी के हाम्रो थारू कल्चरको गीतहरू के।
हजुर हजुर हजुर, एकदम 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 एकदम।
हरेक सिजनमा तपाईँको दसैँ, दीपावली, माघी, खेती लगाउने बेलामा फरक फरक खालको ऊ छ के परिवेश छ।
हो। हजुर। हो हो। हजुर हजुर
र त्यो कस्तो हुन्थ्यो भने गाउँघरमा मात्रै गाउने, तर ऊ बेलामा चाहिँ दस्तावेजीकरण चाहिँ गर्ने एकदम न्यून थियो क्या हाम्रो।
हजुर हजुर हजुर।
उतिखेर चाहिँ हाम्रो आदरणीय दाइ रेशम चौधरीजीले चाहिँ गर्नुहुन्थ्यो उताबाट।
चौधरी। हजुर हजुर हजुर। हो।
र हाम्रो यो सुदूरपश्चिमको परिवेशमा हाम्रो स्वर्गीय पतिराम भयो, त्यसपछि चाहिँ हामीलाई ल्याउनु भयो, त्यो सँगसँगै हाम्रो के अरे एउटा वरिष्ठ गायक हुनुहुन्छ हाम्रो मणिरामजी हुनुहुन्छ होइन, उहाँहरूसँगै मिलेर सहकार्य गरेर चाहिँ हामीले चाहिँ 2058 सालदेखि नै यो क्षेत्रमा लागेको।
हजुर हजुर। ए ए ए हजुर हजुर।
हजुर, त्यही भने कल्चर अहिलेसम्म अहिले त धेरै डेभलप भइसकेको छैन।
ए ए ए हजुर हजुर।
अब हरेक ठाउँमा हरेक चिज अब आफ्नो आफ्नो क्षेत्रमा सबै खालको आफ्नो आफ्नो कल्चरकै गीत बज्छ क्या।
एकदमै एकदम एकदमै। त्यो एउटा सबैलाई राम्रो पनि लाग्छ, किनकि यो चाहिँ हामीले अहिले भन्दा मात्रै यो समुदायको होइन यसरी भनेर एउटा चिनाउनु पनि पर्छ होइन, नचिनाएसम्म पहिचान पनि रहँदैन।
हजुर हजुर हजुर।
त्यसैले तर मनपर्ने भनेको त सबै समुदायको गीत सबैलाई मनपर्छ।
मलाई एउटा चाहिँ के अरे एउटा कुरा याद छ कि यो आजभन्दा 2 वर्ष 2.5 वर्ष अगाडि हो चाहिँ हामी चाहिँ मेरै हाम्रो गानाको सुटिङको दौरानमा के अरे हामी बझाङ पुगेका थियौँ क्या।
हजुर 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 हजुर
बझाङ पुग्दाखेरि के अरे तपाईँको एउटा चाहिँ यो के भन्दा पुग्ने भन्दा अलिकति यता एउटा बजार के रहेछ के पुर्चौधी नगर गाउँपालिका के छ त्योभन्दा अलिकति यतातिर एउटा बजारमा पुरै त्यहाँ चाहिँ फेरि हाम्रो यो पहाडे मुलका मात्रै सबै ऊ छ, तर त्यहाँ चाहिँ हाम्रो चौधरी गाना लाएर के अरे बजाएर सुनेर नाचिरहेको देख्दाखेरि कस्तो अलगै फिल भयो क्या।
हजुर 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 हजुर। ए हो, अनि गर्व फिल भयो।
भनौँ न गीत सङ्गीतले क्षेत्र के अरे यो ठाउँलाई फरक पर्दैन के, मान्छेले त्यो गीत त्यसरी बुझ्छ।
हो, एकदमै। गीत सङ्गीतलाई सबैले माया गर्छन्, सबै कल्चर सबै ठाउँको गीत सङ्गीतलाई सबैले माया गर्छन्।
हजुर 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 हजुर, माया गर्छ। जस्तै अब यहाँबाट पूर्व गयो भने पनि देउडा सुनिन्छ नि त।
हो हो, एकदम एकदम एकदमै।
अनि त्यसले गर्दाखेरि अब यो गीतले यो क्षेत्र वर्ग यो अलिकति क्षेत्रलाई चाहिँ हल्का बढी सुनिन्छ होइन।
हजुर हजुर, त्यो त अब
मेरो विचारले चाहिँ अहिले पहिलाभन्दा त धेरै फरक भइसक्यो, सबैतिर उ छ
हजुर हजुर, अहिले चाहिँ अब सबै यो नेपाली भाषा सबैले बुझ्ने भइसकेको कारणले पनि अब सबै यताको उता उताको यता होइन।
एकदम एकदम। हजुर। पहिला पहिला हाम्रो गाउँघरमा पनि त अब हाम्रो आमाहरू होइन, बाजे बजैहरू चाहिँ अब नेपाली धेरै कम हुन्थ्यो नि त।
हजुर, हो हो।
अहिले चाहिँ अब त्यही बुढापाकाहरूले पनि अब यता सुन्दा नेपाली गीत यताउता सबै नेपाली नै बोल्ने जस्तो भइसक्यो। पहिला भनौँ न त्यो खस भाषा
अब यता सुन्दा उता सुन्दा एक त अब त्यो उहाँहरू पछिका छोराछोरी जस्तै तपाईँहरू नेपाली बोलिदिनुहुन्छ होइन, त्यो गर्दा पनि अब बुढापाकालाई पनि अहिले चाहिँ नेपाली बुझ्न एकदम सहज भइसकेको छ।
छोराछोरीले हजुर त्यसले गर्दाखेरि एकदम एकदम। जस्तै अब भनौँ न अब पहाडबाट झरेको आयो भने 2-4 दिन हाम्रो छरछिमेकमै घर बनाएर बसे पनि पछि भोलिपल्ट त्यही उहाँहरूले पनि हाम्रो थारू भाषा बोल्नुहुन्छ क्या,
हजुर हजुर, त्यही त, उताकोले पनि सिक्ने यताकोले पनि सिक्ने।
सिक्ने त्यस्तो भइसक्यो क्या। अब चाहिँ फरकै छैन अहिले।
एकदमै एकदम, अहिले त त्यस्तो गाह्रो छैन।
हजुर
भन्दा फेरि पनि यो रमाइलो कुराकानी भइरहेको थियो होइन, रमाइलो कुराकानी त हामी जोड्ने नै छौँ।
हजुर।
फेरि पनि अर्को गीत सुन्नलाई धेरै दर्शकहरू आतुर भइसक्नु भएको हुनसक्छ, किनकि आज हजुर हजुर,
अब दर्शकबिनहरूलाई होइन, अब सबै दर्शक सायद हाम्रो भाषा बुझ्नुहुन्न होला होइन, अब मेरो चाहिँ
कमसेकम जतिले बुझ्नुहुन्छ बुझ्नुहुन्छ, नबुझे पनि त आहा यस्तो रहेछ भन्ने त होइन हुन्छ नि त।
बुझ्ने कोसिस गर्नु होला। हुन्छ हजुर हुन्छ। म चाहिँ मेरो त्यही असरक डगर को एउटा गीत सुनाउँछु, जुन मलाई चाहिँ सुरु यो मेरो खुड्किला थियो होइन, मेरो स्वर्गीय पतिराम दाजुले मलाई चाहिँ अफर दिनु, त्यही गीत चाहिँ सुनाउँछु म।
हजुर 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 हजुर
एक लाइन अलि मार्मिक गीत छ।
हजुर,
पिर्न मानो धानी हो मोरे, पिर्न मानो प्रदेशी बने जाई तु दूर देश, ढेउरे धेर मै पैसा कमाई बुलौटी घर आइबु, ढेउरे धेर मै पैसा कमाई बुलौटी घर आइबु।
परदेशीको कथा जस्तो लाग्यो।
हजुर। भन्नाले अब के अरे आफ्नो घर परिवार छोडेर भनौँ न एउटा चाहिँ ठिटो परदेशी हुन जान लाग्छ, त्यतिखेर चाहिँ आफ्नो प्यारीलाई अथवा आफ्नो श्रीमती अथवा आफ्नो घर जहानलाई भनेको कुरा हो त्यो।
पिर नमान म परदेशी। हजुर हजुर हजुर, घर परिवारलाई चाहिँ पिर नगर, म पैसा कमाएर फर्किन्छु।
हजुर। म विदेश जाँदैछु, धेरै पैसा कमाएपछि फर्किन्छु भन्ने खालको गीत चाहिँ यो।
हजुर, कस्तो बिचरा कस्तो।
हजुर, मेरो 2058 सालमै रेकर्ड गरेको गीत हो यही, यो चाहिँ अटरियामै रेकर्ड गरेको थियौँ हामीले यो गीत चाहिँ।
ए ए आजसम्म राजु चौधरी राजले कतिवटा गीतहरू बजारमा ल्याउनु भएको छ?
अब मेरो पहिला पहिला पुरानो खास गरेर होइन, अब आजकल हेर्दाखेरि युट्युबमा नभेटेन पनि सक्ला होइन, तर 2058 सालदेखि तपाईँको एल्बम थुप्रै गऱ्यो।
हजुर हजुर हजुर,
पहिला त एल्बम आउँथ्यो, एल्बम आउँथ्यो, एउटा एल्बममा 5वटा 6वटा गीत हुन्थ्यो।
पहिला त एल्बमको क्यासेटको जमाना थियो। हजुर
मैले जस्तै असरक डगर भयो, चम्पा फुलवार भयो, सोह्र सिँगार भयो, अनि रोजल दुल्हनिया भयो, त्यसपछि यो खोलो खोलो मन के बात लगायत थुप्रै छन् गीतहरू।
हजुर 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 हजुर,
अब त्यो अहिले पनि निरन्तर छ, अब पनि आउने तयारीमै छन् भनौँ न दर्जनौँ छन्।
एकदमै जे होस् अगाडिदेखि नै यो क्षेत्रमा लागिराख्नु भएको छ, अझै निरन्तरता दिइराख्नु भएको छ र फेरि पनि दिइराख्नुहुनेछ भन्ने हाम्रो कामना पनि हो।
हजुर हजुर,
निकै नै राम्रो गीत, जे होस् हामीले भाषा नबुझे पनि होइन त्यसको भाव उहाँले भनिसक्नु भएको छ, मैले पनि कता कता बुझिहालेँ।
बुझ्नुहुन्छ तपाईँ पनि, यो परिवेशमा घुलमिल भइसक्नुभयो।
हजुर, किनकि हाम्रो समुदायमै भएका कुरा त हुन् नि सबै होइन, एउटा भाषा मात्र त एउटा फरक पर्ने हो।
हजुर हजुर, एकदम।
त्यसैले घटना भनेको त सबैको एउटै हो, व्यथा भनेको त सबैको एउटै हो हामी नेपालीको।
हजुर हजुर।
त्यसैले यो निकै नै सान्दर्भिक मार्मिक गीत तपाईँले प्रस्तुत गर्नुभयो। फेरि पनि हामी गीत त सुन्ने नै छौँ र यो कमसेकम यो क्षेत्रमा आउनुपर्छ म भनेर तपाईँलाई चाहिँ कसरी प्रेरणा जाग्यो कि अथवा घर परिवारको केही सपोर्ट थियो कि कसरी आउनुभयो?
खासमा सुरुमा भन्नुपर्दा मेरो घर परिवारबाट सपोर्टै थिएन मेरो यो यसमा।
हजुर,
अब यो गीत गाएर के गर्छ छोरा भने पढ भन्थे होइन, त्यतिखेर चाहिँ पढ्ने पनि।
हो हो हो, हजुर हजुर
अनि म चाहिँ सानैदेखि त्यो रेडियो बस्थ्यो त्यतिखेर, अनि रेडियो भयो, अनि यो वाकम्यान हुन्थ्यो कि क्यासेट हालेर बजाउने, त्यो किनेर ल्याएर पैसा अलिक 1-2 रुपियाँ भएर पनि राख्ने, तर जोगाएर फेरि त्यो के अरे किन्ने अनि सुन्ने।
हजुर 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 हजुर, ओ अँ
अनि त्यो एफएम के अरे एफएमको जमाना थिएन, रेडियो नेपाल मात्रै बस्थ्यो।
ओ रेडियो मात्रै हो।
त्यसमा बजेको त्यो जुन एडभर्टाइज आउँथ्यो नि प्रचार हो, त्यो पनि याद गर्थेँ कि मैले त्यतिखेर।
हजुर हजुर हजुर, बिचरा कस्तो।
कि अहिले चाहिँ धेरै भइसक्यो होइन, अहिले चाहिँ धेरै भइसक्यो उस नगरेको, त्यतिखेर चाहिँ त्यो याद हुन्थ्यो।
हजुर,
अहिले चाहिँ बिर्सिने बानी छ, धेरै बिर्सिन्छ होइन।
ए हजुर
अनि त्यतिखेर चाहिँ एकदम मन हुने क्या, गीत गाएको सुन्दाखेरि भोलिको दिनमा म पनि यस्तै गाउन सक्ने हुन्थेँ कि, गाउन रहर लाग्छ, कहीँ गाउन पाउँथेँ कि जस्तो सोचाइ हुन्थ्यो। तर त्यस्तै गर्दाखेरि हाम्रो प्रेरणा चाहिँ दिने चाहिँ त्यही मैले फेरि पनि नाम लिन चाहन्छु, स्वर्गीय पतिराम दाजु हुनुहुन्थ्यो एउटा।
हजुर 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 एकदमै। अहिले त अब सबै कुराको सुविधा पनि भएको छ होइन?
पहिलाभन्दा त धेरै फरक भयो हजुरको।
हो, अब त्यति बेलाको दुःखको बेला त गर्नुभयो, अब त सुख छ भनौँ न।
अब हजुरलाई नै थाहा छ, पहिला चाहिँ तपाईँको वान टेक हुन्थ्यो रेकर्डिङ होइन, अब तपाईँको डिजिटल प्रणाली थिएन, रेकर्ड गऱ्यो फेरि अहिले चाहिँ डिजिटल प्रणाली छ, पुरै कट कट गरेर पनि गाउन सकिन्छ होइन।
हजुर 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 हो, एकदम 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 हो।
पहिला त गाह्रो थियो एकदम।
तपाईँको अब धेरै गीतहरू कमसेकम होइन दर्जनभन्दा बढी गीतहरू ल्याइसक्नु भएको रहेछ, एकदमै खुसी पनि लाग्यो।
हजुर हजुर,
र फेरि पनि हामी अर्को गीत सुन्नलाई कमसेकम राजु चौधरी राज भनेर चिनाउने, आफूलाई चिनाउने गीत कुनै सम्झिनु पर्दा, हुन त सबै गीत मनपर्छ तपाईँलाई।
मैले भन्छु म गाउन चाहिँ आधुनिक पनि गाउने मान्छे हो, तर चाहिँ मलाई चाहिँ चिन्ने चाहिँ धेरै कल्चरल बेसबाटै छ कि, किनकि मैले कल्चरल बेसलाई फोकस दिएँ होइन।
हजुर हजुर हो, एकदमै एकदमै हो हो।
त्यही भएर मैले चाहिँ यो बिन्दास म्युजिक अवार्ड दिलायो मलाई एउटा गीतले चाहिँ होइन, त्यो चाहिँ त्यो गीत चाहिँ म एक लाइन सुनाउन चाहन्छु।
ए ए हजुर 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 हजुर
मलाई अहिले चाहिँ अब फेरि पनि एक्सक्युज माग्यो भने जस्तो होला है, म चाहिँ अझै पनि औषधि खाइरहेको छु हजुरले भन्नुभयो, तर चाहिँ म आयो
हजुर हजुर एकदमै एकदमै ठिक छ। कहिलेकाहीँ हामी परिवेशमा पनि
त्यो गीत सुनाउन चाहन्छु म।
हजुर।
लेहेंगा फरियम देख्ठु तुहिन हा दूर से मुस्कैठो, लेहेंगा फरियम देख्ठु तुहिन हा दूर से मुस्कैठो, तू सुन्दरी मोर जियारा लल्चैठो, तू सुन्दरी मोर जियारा लल्चैठो, चमचम कर तर्की तोहर हा फुन्ना लागल लेहेंगा, चमचम कर तर्की तोहर हा फुन्ना लागल लेहेंगा, महा सुग्घर होय छैली गोठ लागल अंगिया, महा सुग्घर होय छैली गोठ लागल अंगिया।
आहा। अब धेरैलाई चासो हुन सक्छ है।
हाम्रो यो गीतलाई झुम्रा गीत भन्छ यसमा। हजुर
यो गीतबाट एवार्ड पनि पाउनु भएको थियो एकदमै।
हजुर, यो गीतमा बिन्दास म्युजिक अवार्ड 2075 सालमा भएको थियो।
ए ए ए
त्यतिखेर चाहिँ मलाई सर्वोत्कृष्ट चाहिँ के अरे यो के अरे कल्चरल गीतको उसमा चाहिँ मलाई चाहिँ मनोनित गरेको थिएँ।
कल्चरल गीतमा एकदमै खुसी लाग्यो है, किनकि आफ्नो कल्चरलाई भुलेको भए सायद हुन त सबै गीत सबै समुदायको गीत गाउन सकिन्छ, बुझिन्छ होइन, तर पनि तपाईँले आफ्नै कल्चरको गाउँदाखेरि कमसेकम सम्मान त पाइयो नि त, हो कि होइन त?
हजुर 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 हजुर, एउटा कलाकारको सबभन्दा ठुलो कमाइ भनेको नै त्यही हो कि पैसा भन्ने कुरा कमाउँछन् छैन होइन, अब मैले भनेको पाउने भनेको सम्मान सम्झेर सायद सम्मान लायक थिए होला भन्ने सम्झे मलाई होइन सायद।
त्यही नै हो, पैसा भन्ने कुरा त आज छ भोलि छैन होइन? हो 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 हो, त्यसैले त हो।
हजुर,
एकदमै एकदमै। अब आफ्नो कल्चर कमसेकम सबै गीत सबै खाले गीत गाउन आउँथ्यो, आफ्नो कल्चरको नगाएर अरू पनि गाउनु भएको भए सायद त्यो नपर्न सक्नुहुन्थ्यो होइन?
नपर्न सक्थे। हजुर, त्यही त नि कल्चरलले।
त्यसैले पनि यो चाहिँ तपाईँको प्रेरणाबाट धेरैले सिक्नुपर्ने कुरा पनि हो क्या, आफ्नो कल्चरलाई नभुलौँ होइन, आफ्नो संस्कार बचायो भने आफूलाई पनि बचाउँछ कसैले, त्यो हो नि त।
हजुर, एकदम एकदम हजुर एकदम। हामीले के छ भने एक त अहिलेको परिवेशमा हामी स्वयं पनि आफ्नो कल्चर संस्कार बोलीलाई नै हामी नै बिर्साउने वातावरण बनाइरहेछौँ के।
ओहो, एकदम एकदम एकदम,
कस्तो भनौँ न, अब भनौँ न, अब मै मेरै परिवेशमा भन्नुपर्दा घरमा गएपछि आफ्नो कम्तीमा घरमा बस्दाखेरि त हामी आफ्नो भाषा त बोलौँ होइन, तर हाम्रो बानी के छ भने ठ्याक्कै त्यसको विपरीत उल्टो भाषा बोल्ने, के खस भाषा बोल्ने, नेपाली भाषा बोल्ने अथवा होइन।
हो, एकदमै एकदमै एकदम, हो हो, हजुर हजुर हजुर,
अब छोराले के सुन्छ त, नेपाली भाषा बोल्ने भयो।
हो,
भोलि मैले आफ्नो थारू भाषाको केही चिज भन्नु भने यो के चिज हो भन्दाखेरि त उसलाई त गाह्रो हुन्छ। त्यही भएर चाहिँ सबैले चाहिँ हाम्रो आफ्नो जोसुकै होस्, या पश्चिमेली देउडा भाका होस् अथवा थारू भाषा होस् होइन, मगर लिम्बू जुनसुकै चाहिँ आफ्नो घरमा चाहिँ एटलिस्ट बोल्ने बानी बसाल्न चाहिँ हजुर
एकदमै एकदम, हजुर हजुर। कमसेकम बाहिर समग्रमा कमन नेपाली भाषा बोले भने घरमा मात्र आफ्नो परिवारसम्म मात्र हामीले आफ्नो भाषा बोल्यौँ भने बचिरहेको छ भन्ने हो।
बोले पनि बोले बच्ने चाहिँ मेरो चाहिँ भनाइ चाहिँ।
हो, एकदमै राम्रो
हजुर,
सुझाव भन्दै फेरि पनि हामी तपाईँका धेरै गीत छन् होइन, किनकि आज धेरै गीत सुन्नलाई।
म चाहिँ अब हजुरले नभने पनि एउटा गीत सुनाउनेवाला थिएँ भनेको।
हजुर हजुर, एकदमै एकदमै,
मेरो चाहिँ अब एउटा तयारी छ, कल्चरल गीतको तयारी भइरहेछ होइन, भर्खर चाहिँ भइरहेको छ।
हजुर हजुर हजुर,
त्यसको एरेन्ज चाहिँ हाम्रो शिशिर साधकज्यूले गर्नुभएको छ।
ए ए ए हजुर हजुर
त्यो चाहिँ अब कल्चरल बेसमै छ।
हजुर
त्यसको गीत रचना हाम्रो राजु रटगैया हुनुहुन्छ, मेरो एकदम हितैषी मित्र हुनुहुन्छ उहाँ पनि।
हजुर हजुर हजुर,
अनि त्यसमा फिमेल स्वरमा चाहिँ समीक्षा चौधरीजीले दिनुभएको छ।
ए ए ए हजुर,
अब मेरो भोकल दिनु चाहिँ बाँकी छ।
एकदमै त्यो गीत सुन्नेछौँ।
हजुर, त्यो चाहिँ म सुनाउँछु एक लाइन।
हजुर।
अंगना में बैठल धानी पंत निहारै हो, अंगना में बैठल धानी, अंगना में बैठल धानी पंत निहारै हो, है रे रे है रे रे अखिया के पंटू से जियारा में ऐलो हो, अखिया के पंटू से। नै मैया भरल नैना से तीर न चलाओ, मने मने प्यार से जिया न तरपाओ, मैया भरल नैना से तीर न चलाओ, मने मने प्यार से जिया न तरपाओ।
आहा, सुन्दा त निकै राम्रो छ।
यो एकदमै कल्चरल बेसको हो यो।
हजुर।
यो चाहिँ तपाईँको लगभग लगभग दसैँभन्दा अगाडि सायद हामीले ल्याउने कोसिसमा छौँ।
ए ए ए यो चाहिँ धेरै दर्शकहरूलाई हुनसक्छ गीत त यति मिठो छ, तर यो भन्न खोजेको के होला भन्न धेरैलाई लाग्न सक्छ है अलिकति।
हजुर, यो के भने यसको खास भन्न खोजेको के भने आँगनमा बसेर चाहिँ एउटा चाहिँ भनौँ न सोल्टिना अथवा उसले चाहिँ आँगनमा बैठल धानी पन्थ निहार भने नजरले हेरिरहेको छ भन्ने कुरा हो कि।
हजुर हजुर, आँगनमा बसेर, आँगनको डिलमा बसेर हजुर हेरिरहेछ आँगनमा बसेर।
जस्तै कहीँ म हिँडिरहेको छु तर सोल्टिनीले मलाई चाहिँ हेरिरहेछ, जिस्क्याइरहेछ भन्ने कुरा के।
हो,
अनि यो माया भरेको नजरले तिर नहान भन्न खोजेको के, भित्रभित्रै मनैले चाहिँ मनलाई नतर्पाऊ भन्न खोजेको के, एउटा माया प्रेम भरेको कहानी जस्तो थियो भने त्यो खोलेर भन्न खोजे।
ए ए हो, हजुर हजुर। जे छ त्यो मुखले भनिहाल भन्न खोजेको। एकदमै एकदमै निकै नै राम्रो सन्दर्भ को गीत रहेछ।
हजुर
तपाईँको गीत छिटै बजारमा आओस्, सबैको माया पाओस्, यही शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
हजुर।
र आगामी तपाईँको योजना के छ? गीत सङ्गीतमा कसरी अगाडि बढ्ने सोच बनाइराख्नु भएको छ र भावी जुन अगाडि आइराख्नु भएको छ होइन, तपाईँहरूभन्दा तपाईँहरूको प्रेरणाले जो आइराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
आगामी योजना चाहिँ मैले अघि पनि भने, मैले वर्षमा केही नभए पनि होइन, सकेसम्म जबसम्म म सक्छु होइन, केही नभए पनि यो हाम्रो गीत सङ्गीत अथवा थारू गीत सङ्गीत यसमा कुनै न कुनै तौरले म जोडिरहन्छु के, गाउन नसके पनि होइन, त्यो लाइनमा म चाहिँ कनेक्ट भइरहन्छु के, अथवा कुनै सुझाव होस् अथवा होइन, सकेसम्म त वर्षको एउटा दुईवटा भए पनि म निकाल्ने कोसिस गर्ने हुँ, सम्भव भएन भने यसमा जोडिराख्नेछु।
हजुर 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 हजुर, शब्द दिएर हुन्छ अथवा सुझाव दिएर हुन्छ होइन? हजुर हजुर, एकदमै। हजुर हजुर हजुर, एकदमै। हजुर
र अब आउने पिँढीहरूलाई म के भन्छु भने हाम्रो कल्चरलदेखि लिएर अहिले चाहिँ कल्चरल र आधुनिक मिसाएर बनाउने पनि चलन एकदम राम्रो भइसकेको छ होइन, किनकि समयअनुसार समयको माग पनि हुन्छ, कल्चर पनि नमरोस् होइन, त्यो गर्दा गर्दै त्यो चाहिँ नबिग्रोस् फेरि है, कल्चर चाहिँ नहेराओस् के मेरो भनाइ चाहिँ।
हजुर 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 हजुर, हो, समयअनुसार चल्नुपर्छ। हजुर हजुर, कल्चर चाहिँ नभुलोस् होइन? हो हो, हजुर
र अब आउने हाम्रो पिँढीहरूलाई के भन्छु भने नयाँ पिँढीहरूलाई, भाइहरूलाई यो क्षेत्रमा आउनुहोस्, तर चाहिँ सबै चिज बुझेर आउनुहोस् के, केही सिकेर आउनुहोस् के।
हजुर हजुर हजुर
हाम्रो जमानामा धेरै गाह्रो थियो सिक्नलाई पनि, के गर्नलाई पनि, कहीँ ठाउँ टाढा जानु पर्थ्यो, केही चिज गर्नलाई बुझ्न गाह्रो थियो, आर्थिक अभावले हामीले सिक्न सकेन।
हजुर, एकदम बुझ्न पनि गाह्रो थियो। हजुर हजुर,
अहिले चाहिँ घरमै बसेर पनि एउटा युट्युबमै सर्च गरेर पनि केही चिज सिक्न छ के, त्यो चिजलाई चाहिँ आफूले निहालेर सिकेर आउनुहोस्, अवश्य सफल हुन्छ भन्न चाहन्छु।
धेरै कुरा हेर्न सकिन्छ, बुझ्न सकिन्छ। हजुर, एकदमै एकदमै तपाईँको सुझाव नवप्रतिभा जो आउन खोजिराख्नु भएको छ उहाँहरूको लागि अहिले त धेरै राम्रो छ नि त।
हजुर हजुर,
पहिलाको जमानामा न फोनको जमाना थियो, न कुनै कलाकारलाई भेट्छु भन्दा भेट्न चाहन सकिन्थ्यो होइन, त्यो सम्भवै थिएन।
एकदम एकदम नै नै सम्भव थिएन,
अहिले त कसैलाई भेट्छु नि त उहाँबाट सुझाव लिएर म चाहिँ यो क्षेत्रमा अगाडि बढ्छु भन्दा पनि सजिलो छ। नम्बर मागेर कसै न कसै माध्यमबाट नम्बर मागेर फोनमै पनि कुरा गर्न सक्यो र प्रत्यक्ष भेट्न पनि सक्यो।
सजिलो छ एकदम। हजुर हजुर हजुर
त्यसैले पनि तपाईँहरूको लागि धेरै राम्रो सुझाव दिनुभएको छ, एकदमै खुसी लाग्यो। र अब हाम्रो कार्यक्रम लगभग सकिसकेको जानकारी हामीले पाइसकेका छौँ।
हजुर।
जाँदा जाँदै तपाईँको मनमा लागेका कुराहरू केही बाँकी छन् भने के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त हजुरलाई धेरै धेरै धन्यवाद, मलाई चाहिँ यहाँसम्म ल्याइदिनु भयो हाम्रो टिभी टुडे मा बाडुली कार्यक्रममा होइन, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद र होल टिभी टुडेको युनिटलाई मलाई चाहिँ यहाँसम्म आएर दुई शब्द हाम्रो दर्शक महानुभावहरूसम्म पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद र यति भन्न चाहन्छु हजुरलाई।
धन्यवाद। हजुर हजुर हजुर, एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, हाम्रो निम्तालाई सहजै स्वीकारेर आइदिनु भयो। राणा भाषामा गीत तपाईँले सुनिसक्नु भएको छ है।
थारू भाषा,
राणा थारू एउटै होइन र सर?
थारू फरक हुन्छ हजुर, थारू भाषा।
हो? ए ल ल फेरि भन्छु है सर, यहाँनिर यो गर्नु है मिलाउनुलाई। हजुर, आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, हाम्रो निम्तालाई सहजै स्वीकारेर आउनुभएका थारू गायक राजु चौधरी राजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको साङ्गीतिक यात्रा अझै पनि सफलताको शिखरमा लम्किरहोस् भन्न पनि चाहन्छौँ। भन्दै यतिन्जेलसम्म कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण तपाईँहरू दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै, सम्पूर्ण बाडुली युनिटलाई पनि विशेष विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता हेमन्ता भट्टराई पनि अर्को साता यही बार यही समय तपाईँहरू माझमा आउने आशाका साथ आज भने बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।